안녕하세요 साथीहरू, नमस्कार। के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ। इपिएस म्यानुफ्याक्चर सेकेन्ड सिफ्टको होइन आज रिजल्ट आउँछ साथीहरू। आज होइन गुड न्युज हो होइन, अगस्त 5 हो। कटलाइनको बारेमा नि आज थाहा हुन्छ साथीहरू। र होइन कतिजना विदेश जाने सपना सोचेर बस्नु भएको छ नि होइन, अनि सबैको एउटै प्रश्न, अनि विदेश कहिले जान्छौ होइन, कोरिया कहिले जान्छौ होइन, खै त तिमीले इपिएस एक्जाममा पास भयो कि भएन भन्छ नि त साथीहरू होइन। र त्यही अनुसार होइन तपाईँहरू धैर्य गर्नुहोस् है, भाग्यले साथ दियो भने ढिलो चाँडो एक दिन अवश्य अवश्य नै पुरा गर्नेछु सपना, पुरा गर्नुपर्छ साथी सपना है। त्यो प्रोसेस अनुसार हुन्छ, इपिएस एक्जाममा पास हुनु पऱ्यो र त्यही अनुसार प्रोसेस अगाडि बढेपछि हजुरहरूको कोरिया जाने सपना पनि पुरा हुन्छ साथीहरू। र यो चाहिँ इपिएसको एक्जाम सेन्टर हो होइन, यही यसद्वारा हो भविष्य जाने हाम्रो कोरियामा जाने सपना पुरा गर्ने एक्जाम हल हो साथीहरू होइन। अहिले हजुरहरूको कटलाइन तथा एक्जाम डेटको बारेमा म भन्ने छु साथीहरू। यहाँ नोटिस अनुसार हेर्न सक्नुहुन्छ, रेड चिन्ह लागेकोमा होइन नेसनल भनेको चाहिँ नेपालको बारेमा होइन, पिरियड भनेको छ होइन, यस अवधि के होइन 2023 12 18 होइन देखि 2024 2 12 सम्म होइन। टेस्ट डेट परीक्षा मिति भनेको 2024 देखि 5को महिना 13 गतेसम्म छ नि त होइन। र announcement of test result, result त कहिले आउँछ 2024 8को महिना 5 गते यानि अगस्त 5मा, यानि आजको दिनमा हजुरहरूको रिजल्ट आउनेछ साथीहरू होइन। र दोस्रो चरण परीक्षा दिएर बस्नुभएका सम्पूर्ण दाइ दिदीलाई नतिजा राम्रो होस् शुभकामना, हजुरहरूलाई एकदमै शुभकामना छ हजुरहरूको होइन। कोरिया जाने सपना पनि पुरा होस् र नतिजा पनि होइन हजुरहरूको रिजल्ट पनि राम्रो आओस् साथीहरू। अवश्य नै एक दिन हाम्रो पनि कोरिया जाने सपना पुरा हुनेछ साथीहरू। धैर्य गर्नुपर्छ साथीहरू, हामी बस होइन हामी एक्जाम राम्रोसित गरेर, स्किल टेस्ट राम्रोसित गरेर, प्रोसेस हाम्रो राम्रोसित गरेर हामी कोरिया जाने सपना पनि हामी यो भिड छ नि इपिएसको स्टुडेन्टहरूको भिड हो साथीहरू, यो भिडमा हामी अवश्य पनि एक दिन हामी हुनेछौँ साथीहरू र आफ्नो सपनाको देश कोरियातिर जानेछौँ साथीहरू। र हाम्रो चाहिँ होइन रिजल्टकोमा होइन कटलाइन त कति होला, सेकेन्ड सिफ्टको कटलाइन 36 37 हुने प्रबल सम्भावना देखिन्छ साथीहरू। सो गिभ your best होइन साथीहरू होइन। एक्जाम रिजल्ट चाहिँ हजुरको 10 बजेभित्रमा आइसक्छ होइन। मेरो विचारमा कटलाइन त कमै हुन्छ होला, 36 हुने सम्भावना चाहिँ बढी छ साथीहरू। 37 पनि भनेको छ, 37 38, तर 37 38 भन्दा 36 हुने सम्भावना अलिक बढी नै छ साथीहरू। आशा गरौँ हजुरहरूको पनि राम्रो होस् रिजल्ट होइन, कटलाइन पनि थोरै नै होस् र इपिएसको यो रातो टोपी लिएर हामी पनि होइन कोरिया जाने सपना हाम्रो पनि पुरा होस् साथीहरू होइन। रिस्किल टेस्टको पनि अब अपडेट आउँछ साथीहरू, मेरो च्यानलमा पनि रहेको छ, त्यहाँ गएर हजुरहरू पनि चेक गर्न सक्नुहुन्छ साथीहरू। All the best for your exam result होइन। एक्जाम पनि सबैले राम्रो दिनुभएको छ होला, कतिले होइन थोरै नम्बर ल्याउनु भएको छ होला, थोरै नम्बर ल्याएर अफसोस नहुनु, निराश नहुनु साथीहरू। यो पल्ट भएन भने अर्को पल्ट जसरी पनि कोरिया जाने सपना हजुरको पुरा हुन्छ होइन। मिहिनेत गर्नुहोस्, पढ्नुहोस्, राम्रोसित नम्बर ल्याउनु, 40मा 40 ल्याउने हरेक कोसिस गर्नु साथीहरू होइन। गिभ your best अनि बल्ल तपाईँको सपनाको देश कोरिया जाने सपना हाम्रो अलिक धेरै हुन्छ साथीहरू। त्यसैले होइन आशा गर्दछु हजुरले अर्कोपल्ट राम्रोसित गर्नुहुन्छ होइन। थोरै नम्बर आयो भनेर निराश नहुनु साथीहरू होइन। इपिएसबाट अनि कोरिया जाने सपना हजुरको अवश्य पुरा हुनुहुन्छ, मेहनत गर्नु होला। र मेरो च्यानलमा भिडियोहरू मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गर्न सक्नुहुन्छ साथीहरू होइन। र हामी अवश्य नै कोरिया पुग्नेछौँ साथीहरू। आजलाई यो भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। Bye bye, take care.